हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अहिले भने चाहिँ पानी परिरहेछ एकदमै। म चाहिँ अब अदुवाबारी बनाएर अदुवा रोप्नुपर्ने छ। अदुवा चाहिँ किन रोप्ने भने अब हामीले चाहिँ हाम्रो राईहरूको चाहिँ अदुवा चाहिँ एकदमै ठुलो चिज हो। त्यो अदुवा चाहिँ रोपेर पछि हामी चाहिँ नयाँ हान्ने भन्छ, त्यो नयाँ हान्नुपर्छ। नयाँ चाहिँ किन हान्ने भने अब नयाँ बालीहरू उत्पत्ति भएपछि त्यसलाई चाहिँ बिरुवा हुलाउने बेला चाहिँ नयाँ हानेर मात्रै बिरुवा हुलाउने गर्छौँ हामी। त्यही भएर अदुवा चाहिन्छ। त्यसको लागि चाहिँ म अदुवा बारी बनाएर अदुवा रोप्नेछु। अदुवा चाहिँ अब नयाँ ठाउँमा र केही वस्तु अनि बाख्राहरू नपस्ने ठाउँमा चाहिँ रोप्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अब अदुवा रोप्नेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब अदुवा चाहिँ अब बारीको भित्तामा सानो फोक्टा बनाएर रोप्नेछु अदुवा चाहिँ, किनभने अदुवा रोपेर पछि चाहिन्छ हामीलाई, तरकारीमा हाल्नु पनि चाहिन्छ, हाल्नु चाहिन्छ भने अदुवा रोपेर मकैबारी गरम गरम यहाँ म चाहिँ यहाँ अदुवा रोप्नु छ मेरो यहाँनिर अब रोपी टक्क खनेर यसलाई चाहिँ बारी बनाएर
भने के पो गर्दैछ फेरि राजी?
अब बुढी अनिका लागेको बारी सारे यसो भित्तासित्ता बनाएर अन्न बाली लाउँ कि भनेर,
मैले के पो गर्दै गरेँ भनेको मैले।
अन्न बाली यसो लाउँ कि भनेर बुढी के गर्नु अब अनिकालाई खानै पर्यो होला, छोरा छोरीहरूलाई बचाउनै पर्यो होला।
पानी म टोम घन्टा पुर्छै खालि
ए दाजु सानो फोक्टा बारी बुढी बनाउँ कि भनेर यसो विचार गरेको थिएँ। पानी
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर अँगाल्नु मलाई एक फेर।
कोदालो चाहिँ यस्तैको कोदालो नि, यही कोदालो नि।
कोदाली पनि कहाँ कसले खायो खायो अनि तर खाऊ ल कुट्ने कुट्ने भनेको होसै तर आखेर चाहिँ कुर्दै गर्नु अरे हो।
अब म मल ल्याउनु जाँदैछु। मल लिएर चाहिँ यहाँ गाडेर गाड्नु रोप्नुपर्ने हुन्छ। कस्तो पानी पऱ्यो फेरि आज नै। अदुवा बारी रोप्नुपर्ने हुन्छ। अदुवा खोर्सानी हाले त सही रोपेको मैले यो।
यहाँ त फेरि यस्तो के गर्छ हौ?
यहाँ चाहिँ लक्ष्मीले पिठो कुट्दैछ रोटी पार्नुको लागि। रोटी खाँदै पारेर आज
ओहो, आज चाहिँ सेलरोटी खानु पानी भयो।
सेलरोटी
तँ पनि सेलरोटी।
पानी रह्यो।
दिउँसो।
अब यो कुटिसकेर पिठो तिमी रोटी पार्दै गर ल।
ल ठगिसक्यो।
गरियो।
गलियो लक्ष्मीले पोल्दैछ रोटी खाने अरे आज लक्ष्मी। आया ओइ,
अलिकति टिपाइरहेको छ। उता पनि ल पकाए, यता पनि ल। दुई भाइलाई दिएको होला मैदान।
आज बाहिर भने चाहिँ पानी परिरहेछ, गुटुङ टुङ बाहिर पानी पर्दैछ। अब चाहिँ त हामी चाहिँ रोटी बनाउँदैछौँ। लक्ष्मी चाहिँ रोटी खाने भन्दैछ, त्यही भएर रोटी बनाउने। अब
त्यो भएको दिन हो यस्तो छ।
ओ ठुलो गरेर क्या छौ बसाउनु, त्यहाँ पार्ने रोटी कहाँ पार्ने?
किन किन
चिनीहरू ठिक्क पार्दैछ, मैदा पिठोहरू हाल्ने रहेछ।
मलाई के पुग्दैन त होला।
रोटी लास्टै खानु मन लाग्यो कि लक्ष्मीलाई गरे। भोलि चाहिँ गाम्ला गर्ने जाने, त्यही ऐँसी टिप्नु बिहे गर्दै भयो भने खोप हुँदैन, भोलि नजाने कि पाले नै भोलि बिहान प गर्ने खा गर्ने। त्यो मैदा पिठो लगाएको चिनी पनि हालिदेऊ न है, यो चिनीको डब्बा हाल्नु न, गुलियो बनाउन।
हुन्छ ल, धेरै गुलो खानु हुँदैन।
अल्छी लागे बल्छी खेलौला, जोस चले दुवली छेकौला। अल्छी लागे बल्छी खेलौला, जोस चले दुवली छेकौला। यसो भिजाउनु पर्छ हामी।
भिडियो राखौँ न एकछिन।
ऐठन होला होला पोलायो, बौलाउँछु कि झैँ पनि लाग्यो।
चुली मिठो पठायो तिमीले। छै धेरै पातलो हुन्छ।
अब चाहिँ लक्ष्मीले यहाँ रोटी पोल्ने अरे, यहाँ रोटी पोल्नलाई कराई बसाउँदैछ।
अनि सानो सानो बनाइदिनुपर्छ फुचीको।
रोटी पकाउने घुमाउने यो छैन भने चाहिँ घुम्दैन रोटी, त्यही भएर यो चाहिन्छ।
अस्ति पकाएर यो के
ल यस्तो तेल अब लाउने हो। यता देखाउनु नाम, अरे मेरो नाम भएको तिम्रो त यता देखाउ त, सूर्य।
होस् नि, सूर्य नै चन्द्रमा नै होस्। यो चाहिँ
बाहिर भने चाहिँ अलिअलि पानी छिटाउँदैछ। अलिक अघि चाहिँ ठुलो पर्दै थियो, अलिक अहिले सुकेर सानो सानो भइसक्यो। लक्ष्मीले रोटी खाने राजा लक्ष्मी चाहिँ
म त हातै पार्नै आउँदैन। हुन्छ ल।
साप्तीले चाहिँ यहाँ चाहिँ तल केटो चाहिँ भिडियो हेर्दैछ यहाँ। पुरा केटो फोनको त हो।
देखिएन।
कस्तो हुन्छ हेरौँ अब, कस्तो बनाउँछ हेरौँ न।
मैले कस्तो बनाउँछु थाहा छैन। आए पो बनाऊ लगाइदिउँ।
ल रोटी पोल्दै आउँछ लक्ष्मीले। अब
कस्तो एउटा रोटी यहाँबाट पोल्दैछु म चाहिँ टक्रीबाट।
मेरो फिलिली भ्लगमा तपाईँहरूलाई स्वागत छ।
त्यो भाग्दैछ।
ल तिमी रोटी पोल्दै गरेर ल, म अदुवा रोपेर आउँछु है।
ल के छ मल लाने कि होइन?
म लाने नि। म चाहिँ अब अदुवा रोप्नु जान्छु। अघि तल बारी बनाएको थिएँ सानो फोक्टा, त्यो फोक्टामा चाहिँ अदुवा रोप्नु पर्ने छ। अघि चाहिँ अलिक पानी परेर थिएन, अहिले चाहिँ अलिक बाहिर पानी खासै परेको छैन, अलिअलि सिमसिमे हो कि होइन यस्तो मात्रै पर्दैछ। रोप्नु पर्ने छ अदुवा, बारीमा अदुवा, मेरो साथी पदुवा भन्दै अब म चाहिँ अदुवा रोप्नु पर्ने छ। डोका कहाँ लाग्यो भयो? मल त लानु पर्यो मैले। सिरिरी बतासै चल्यो नि। डोका यहाँ रहेछ, मल लगेर जानु पर्यो नि त मल होइन, मल बिना के पो हुन्छ र यो दुनियाँमा। त्यो मलले त अदुवा फल्नै पर्ने। अदुवा रोपेर चाहिने कुरालाई फलाएर पितृ पूजा गर्नुपर्ने छ। पितृ पूजा तिन चुला पुस्नु पर्ने छ। तिन चुला। म चाहिँ अब अदुवाको बिउ ल्याउनु जाँदैछु। अदुवाको बिउ चाहिँ यहाँ पल्लोमा गाडेको छु, यहाँ पल्लोनिर। त्यहाँबाट लिएर चाहिँ चाहिने कुरालाई रोपिदिन्छु म। सुँगुरहरू पनि हिलोमा छ है। अदुवा चाहिँ यहाँ मैले यहाँ छ अदुवा चाहिँ यहाँ गाडेको थिएँ। अदुवा यो चाहिँ अदुवा हुन्छ है। बाई।
चाहिँ हाम्रो राईहरूलाई चाहिँ एकदमै चाहिने चिज हो अदुवा। यो चाहिँ जे गर्दा पनि चाहिन्छ, मान्छे बिमारी हुँदा, फुक्दा, चिन्ता घरमा राख्दा, चुल्हा राख्दा, नयाँ हान्दा। एक किलोतिर छ यहाँ, एक किलोतिर छ। यो चाहिँ नयाँ पछि चाहिन्छ क्या अदुवा। यो चाहिँ चोखो अदुवा हो, यस्तो छ अदुवा। बस यो चाहिँ अदुवा रोपेँ मैले यहाँ। यो चाहिँ पछि अब हामीलाई चाहिन्छ भनेर रोपेको हो। पानी चाहिँ आज के भएर परेको परेको छ, न ठुलो पानी पर्छ, अलिअलि सिमसिम सिमसिम अघिदेखि परिरहेछ। के भएको होला यस्तो। मैले चाहिँ अदुवा रोपिसकेँ। अब रोटी चाहिँ लक्ष्मीले एक नाङ्ला पारिसकेछ है। म चाहिँ अदुवा रोप्नु गएको थिएँ, अदुवा रोपेर आउँदाखेरि एकै नाङ्ला रोटी चाहिँ बनाइसकेछ बुढीले। ने ने सेलरोटी
खानु मन लाग्दैन।
उठ ने ने ने।
चियालो खान्छु ल।
ल राख न यो किन हुन्छ होला। अभिसाने कहाँबाट आएको त? कहाँ थियो आएको? यता फर्किन, यता फर्किन, खा। मिठो छ? मिठो छ? मजाले यता फर्केर खा न, यता बत्तीतिर फर्केर हो यता ल खा मजाले। हाँस्दै खान, हि हि गरे खान। मिठो छ भन। अभिसन राई कक्षा 2 रोल नम्बर 3 होइन। कस्तो पानी परेर आज चाहिँ लाइन पनि बर्बाद भयो।
सेलरोटीमा धुलो कसले बनायो? बाहिर चाहिँ पानी पर्दैछ। म चाहिँ रोटी खान्छु अब है। अझै खाने? अझै खान्छस्? खाए?
तर।
बाहिर त चाहिँ पानी पर्दो रहेछ। हेलो साथीहरू, अब चाहिँ भने हामीले रोटी पकाएर पनि खाइसक्यौँ। रोटी चाहिँ लक्ष्मीले एकै नाङमा बनाएछ, घरमै खानुको लागि बनाएको हो। अनि मैले चाहिँ दिउँसो अदुवा पनि त्यहाँ बारीमा रोपेँ। अनि आज चाहिँ पानी एकदमै त्यही खाना खाएदेखि परेको परेको छ। खासै भिडियो पनि राम्रो भएन होला, के कस्तो भयो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै आजलाई चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ बाई बाई।